नारायणहिटीमा राजा कहिले आउँछन्?
आजको उपस्थित
धेरैलाई चासो छ, धेरैलाई जिज्ञासा छ।
हेर्नुहोस्, यो अब होइन, आन्दोलन यसै यही नै निर्णायक हुने हो र यो चाहिँ एउटा समझदारीमा आउने कुरा हो, होइन?
यही आन्दोलनले आउँछ कि फेरि अर्को आन्दोलन गर्नुपर्छ?
हामीले राज्यसँग भनिराखेको छौँ, राज संस्था सहित प्रजातन्त्रमा अटाउने किसिमको व्यवस्था गरेर नेपालको अवस्था यस्तो छ, उत्सव मनाउने खालको बाढी पहिरो, तपाईँको गएका मान्छेहरू मरेको सरकारलाई मतलब छैन। नेपालमा गणतन्त्र आयो, के भयो? पार्टीको विकास भयो, दलको नेताहरूको विकास भयो, देशको समृद्धि र विकास त भएन नि त। नेताहरू चाहिँ उपचार गराउन विदेश गइराख्नु भएको छ, यस्तो बाटो छैन कि गाउँ गाउँमा कर्णाली सुदूरपश्चिमतिर गर्भवती महिलाहरू चाहिँ बाटोको कारणले गर्दाखेरि अस्पताल जानु नपाएर मर्नुपर्ने बाध्यता। दुःखै मनाउनुपर्छ, लाज मान्नुपर्छ उत्सव बनाउने मान्छेले।
एमालेलाई किन चाहिँ सडक पनि प्यारो लाग्ने रहेछ?
तपाईँको हेर्नुहोस् त,
सत्तामा छ एमाले, सडकमा पनि बेला बेला देखिरहन्छ यो सेलिब्रेसनका नाममा।
यस्तो हो नि त, तपाईँले हेर्नुभयो नि युथ सेलिब्रेसन उत्सव जनजागरण सभा गर्दै हिँडेको छ एमाले माओवादी काङ्ग्रेस, होइन? तपाईँले राम्रो काम विकास गरेको भए आज यो नेताहरू गाउँ गाउँ दौडिएर जनजागरण गर्नु पर्थ्यो। जनताले त कामको मूल्याङ्कन गर्छ नि त।
तन्त्र मुर्दाबाद भनेको सुनिन्छ। नेपालमा राजतन्त्र राज संस्था चाहियो भन्ने बुझिन्छ, भ्रष्टाचारीका पाता कस भन्ने बुझिन्छ। र त्यहाँ धेरै ठाउँमा के भनियो भने आजका दिनदेखि गणतन्त्र नेपालमा सकियो भन्ने, काठमाडौँ कब्जा गर भनेको थियो। त्यसकारण हाम्रा गाडीहरू छिर्न सकेनन्, तर उहाँहरूको भन्दा 3 गुणा मान्छे हिँडेरै आइदिए।
ए त्यसो कब्जा गर्न सकेनन् प्रधानमन्त्रीले?
सकेनन्,
कब्जा गर्न चाहेका थिए त प्रधानमन्त्रीले?
कब्जा गर्न चाहेका थिए, तर तोरीको फुल देख्नुभयो होला सायद हाम्रा प्रधानमन्त्रीले।
यी दलाल चोरहरूको अहिले कम्पनीहरू उद्योगहरूमा चाहिँ विद्युतको बगौता 22-23 करोडसम्म यिनीहरूको चाहिँ बगौता हुँदाखेरि पनि यिनीहरू उठाउनेतिर नलाग्ने। आज तपाईँले राजाको पालामा जन्मिनु भएको थिएन, तपाईँ गणतन्त्रको पालामा जन्मेको जस्तो लाग्छ। यसो अनुहार हेर्दाखेरि तपाईँको ओठ निचार्यो भने दुध आउँछ अहिले पनि। तपाईँले राजाको विरोध गर्न सुहाउँछ?
होइन, पढेँ मैले, इतिहास पढेँ, इतिहास हेरेँ, विज्ञहरूका कुरा सुने मैले।
तपाईँले के पढ्नुभयो? तपाईँले कुनै न तपाईँले इतिहास गलत पढाए, तपाईँले गलत इतिहास पढ्नु भएको।
62।
भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन।
हजुर
राप्रपाले राजा बचाउँथ्यो भने आजको देश यो स्थितिमा हुन्थेन।
हजुर,
राप्रपाको दुई रूप छ, पार्टीको झोले होइन।
होइन, मैले राप्रपाले गरेको कार्यक्रम हो कि होइन?
म राप्रपा पनि होइन,
राप्रपाले गरेको कार्यक्रम हो नि यो।
म राप्रपा पनि होइन। कसले भनेको राप्रपाले गरेको भनेको?
राष्ट्रिय प्रजातन्त्र पार्टी
राप्रपाको नाम लेखा छ एउटाको मात्रै।
राप्रपा आयोजक हो कि होइन भन्नु त?
राप्रपा आयोजक होइन, संयुक्त जनआन्दोलनको आयोजना हो।
राप्रपा आयोजक, राप्रपा नेपाल, राप्रपा
परिवर्तन गरेर त्यही दाहालको प्रचण्डको मात्रै परिवर्तनको लागि हो। 17,000को बलिदानी त्यसको लागि हो। काङ्ग्रेसले बेचेका कल कारखाना उद्योग बहुदल ल्याउन, प्रजातन्त्र ल्याउन नेपाली काङ्ग्रेस लागेको।
राजा ल्याउने त भनिरहेछौँ भाइ, ल्याउने भनेर हामीले जोरसोरमा त आयौँ, तर ल्याउला भन्ने आशा चाहिँ पूर्ण छ। समय चाहिँ लाग्छ होला मलाई। पुरुष त पुरुष, महिला पनि हाम्रा बेची तिनी 5-6 जना बुढाहरूले कुर्सी छोड्यो भने हाम्रा युवाहरूले त्यो कुर्सीमा बस्न पाउनुपर्छ। अनि महिलाले पनि प्रधानमन्त्री हुनुपर्छ।
राष्ट्रपति भइसक्नुभयो, प्रधानमन्त्रीको कुरा गर्नु।
किन राष्ट्रपतिले के गर्ने, हामी कार्यकारी प्रधानमन्त्री हुन चाहन्छौँ। राजालाई हटाएको दिनदेखि यहाँ यिनी गणतन्त्र रात के के तन्त्र हुन्, यिनी तन्त्रले हामीलाई साह्रै पीडा दियो।
यो अवस्था र व्यवस्थाबाट वाक्क दिक्क भइसकेकाहरूलाई राष्ट्रको हितको लागि अब पनि हामीले कानमा तेल हालेर सुतिराख्नुपर्छ, बसिराख्नुपर्छ जस्तो लाग्दैन। राजालाई हामी राष्ट्र दरबारमै नारायणहिटीमै पुगाउने भन्ने हाम्रो उद्देश्य हो। राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो।
पनि जनताले दुःख पाउने, रगतको खोलो बग्ने, गोली चल्ने, गोली चलिसक्यो।
होइन, अब हेर्नुहोस्, होइन हेर्नुहोस्, हामीले गलत क्रियाकलाप गर्ने हो भने हामीले अहिले पुलिसको यो भवन पनि तोडिदिन्थ्यौँ, रेली तोडिदिन्थ्यौँ, टायर यहाँ बाल्थ्यौँ। हामी गलत सूचना दिएर हामी आन्दोलन गर्दै गर्दैनौँ। हामीलाई यो देशको माया, यो दानवीय शासनले गरेको हो। यो दानवीय शासन न हिजो थियो न भोलि हुन्छ, आज छ। आज 9 बजेको दिन यो दानवीय शासन टुङ्गिन्छ, अन्तिम घडी।
तर तपाईँहरू आज।
सोझी स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आजको यो आन्दोलनलाई कसरी हेर्नु भएको छ? आजबाट यो जनआन्दोलन भन्नुभएको छ तपाईँहरूले, साँच्चै जनताको आन्दोलन, जनआन्दोलन सुरु भयो हो त?
हजुर, पक्कै पनि व्यापक उपस्थिति छ, देशभरिबाट जनताहरू आउनु भएको छ, आउने क्रम जारी नै छ। यो 2-3 दिन लगातार मान्छेहरू काठमाडौँ आउनुहुन्छ, केही ठाउँमा अवरोध पनि सृजना गरिएको छ, त्यही पनि 30औँ घन्टा जाममा बसेर पनि आइराख्नु भएको छ। र अर्को राम्रो कुरा के छ आज चाहिँ भने धेरै गणतन्त्र पक्षधरकै साथीहरू, एमाले काङ्ग्रेस माओवादीकै साथीहरू पनि यो चाहिँ भ्रष्टाचारबाट यति आजित हुनुभएको छ, नेताहरूबाट यति आजित हुनुभएको छ नि, उहाँहरू पनि हामी फरक पार्टीको भए पनि देशको झन्डाको लागि हामी आएको छौँ भनेर देशलाई चाहिँ सबैभन्दा माथि, पार्टीभन्दा माथि राखेर गणतन्त्रवादी स्वयं आएको कारणले गर्दा आज झनै व्यापक र शक्तिशाली।
ए भनेको गणतन्त्रवादीकै नेता कार्यकर्ताहरू पनि आइपुगे,
नेता त भन्दिनँ, कार्यकर्ता धेरै हुनुहुन्छ।
तर कार्यकर्ता यहाँभन्दा त प्रदर्शनी मार्गतिर छन्।
होइन, थिएनन्। हामीले पनि नियन्त्रण हेरिराखेको छौँ, निरीक्षण गरिराखेको छौँ। आज गणतन्त्रवादीहरूलाई।
पनि त्यो महसुस भयो होला। हाम्रो कुकृत्यले कुकर्मले गर्दा आज जनता साँच्ची नै हामीसँग रहेन रहेछन् भन्ने कुरा त उहाँहरूले महसुस गरिसक्नुभयो आजको उपस्थिति।
अब नारायणहिटीमा राजा कहिले आउँछन्? धेरैलाई चासो छ, धेरैलाई जिज्ञासा छ, यही आन्दोलनले आउँछ कि फेरि अर्को आन्दोलन गर्नुपर्छ?
हेर्नुहोस्, यो अब होइन, आन्दोलन यसै यही नै निर्णायक हुने हो र यो चाहिँ एउटा समझदारीमा आउने कुरा हो होइन। हामीले राज्यसँग भनिराखेको छौँ, राज संस्था सहित प्रजातन्त्रमा अटाउने किसिमको व्यवस्था गरेर यही बहुदलीय व्यवस्थामै हामीले चाहिँ अब देशलाई लानुपर्छ, नवीन समझदारीमा आउनु पर्छ भनेका छौँ। अब हेरौँ कति दिनको सङ्घर्ष लाग्दो रहेछ यसको लागि। म यकिन गरेर यही दिन चाहिँ भन्न सक्दिनँ, तर जुन किसिमको उपस्थिति छ त्यसले पक्कै पनि सरकारलाई एउटा राम्रै दबाब सृजना गरेको छ।
तर आज गणतन्त्र दिवस जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा एमाले उत्सव मनाउँदैछ, अरूले पनि गणतन्त्रको जय जयकार भन्दैछन्। किन यो अवस्था आयो? आज तपाईँहरूले यो व्यवस्था ठिक छैन भन्ने, उहाँले यही व्यवस्था जय जयकार गर्ने, यो असमझदारी चाहिँ कहाँ हो?
यो त लाजमर्दो कुरा हो।
ठ्याक्कै
नेपालको अवस्था यस्तो छ, उत्सव मनाउने खालको, बाढी पहिरो तपाईँको गएका मान्छेहरू मरेको सरकारलाई मतलब छैन, भूकम्पमा चाहिँ तपाईँको चाहिँ मरेका घरबार विहीन भएका मान्छेहरू अझै पालको प्रतीक्षामा बसिराखेको छन्, किसान मल नपाएर रोइराखेको छ, लाखौँको सङ्ख्यामा युवा चाहिँ खाडीतिर जान बाध्य भइराखेको छ, शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा निराशता छ। यो उत्सव मनाउने स्थिति हो। देशको अर्थतन्त्र खस्किँदो छ। यो के को लागि उत्सव मनाउने? गणतन्त्रको। गणतन्त्र वास्तविक रूपमा आएको भए त अहिले चाइनामा गणतन्त्र आयो, चाइना विकास भएर कहाँ पुग्यो? हामी सरेको देश हो नि त होइन। यी भारतमा गणतन्त्र आयो, भारत अहिले कहाँ छ, कहाँ पुग्यो त्यहाँको विकास? नेपालमा गणतन्त्र आयो, के भयो? पार्टीको विकास भयो, दलको नेताहरूको विकास भयो, देशको समृद्धि र विकास त भएन नि त होइन।
गाउँ गाउँमा बाटो पुग्यो, सिंहदरबार पुग्यो, अधिकार पुग्यो, उहाँले भन्नुभएको छ।
होइन होइन, त्यो बाटोमा हिँड्ने मान्छे छैन, बाटोमा हिँड्ने मान्छे छैन, हिँड्ने मान्छे सबै चाहिँ तपाईँको देश छोडेर चाहिँ पलायन भइराखेको छन्। बाटो मात्रै खोतलेर हुन्छ, डोजरले खन्दैमा बाटो बन्यो भनेर हुन्छ? त्यहाँ त शिक्षा स्वास्थ्य सुविधा पुग्नु पर्यो, स्वास्थ्य चौकी पुग्नु पर्यो। आज तपाईँको चाहिँ नेताहरू चाहिँ उपचार गराउन विदेश गइराख्नु भएको छ। यस्तो बाटो छैन कि गाउँ गाउँमा कर्णाली सुदूरपश्चिमतिर गर्भवती महिलाहरू चाहिँ बाटोको कारणले गर्दाखेरि अस्पताल जानु नपाएर मर्नुपर्ने बाध्यता यो हो। आज तपाईँ हामी चाहिँ एयरपोर्टमा रोइराखेको छ, परिवारको मान्छेहरू, नेताहरू हाँसिराखेको छ, यो त रेमिटेन्स आइराखेको छ नि त जनता उडेको भनेर। भनेपछि यो किसिमको बेथिति भनेको उत्सव मनाउन लायक होइन। हामी पनि मूर्ख मान्छे होइन। देशमा साँच्चैमा सुशासन, देश साँच्चैमा आर्थिक प्रगति थियो भने हामी किन यसको विरोध गर्थ्यौँ? यो त गणतन्त्रले आफूलाई असफल गरेको हो। त्यही भएर त साँच्चै गणतन्त्रमा विश्वास गर्ने व्यक्तिहरू पनि यो व्यवस्थाले काम गर्दैन रहेछ भनेर अब यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर आज सडकमा आइराख्नु भएको छ।
भनेको उहाँहरूको उत्सव भनेको यो उत्सव आज दुःखको उत्सव हो।
यो दुःखै मनाउनुपर्छ, लाज मान्नुपर्छ उत्सव बनाउने मान्छेले।
एमालेलाई किन चाहिँ सडक पनि प्यारो लाग्ने रहेछ?
तपाईँको हेर्नुहोस् त, होइन
सत्तामा छ एमाले, सडकमा पनि बेला बेला देखिरहन्छ यो सेलिब्रेसनका नाममा।
यस्तो हो नि त, तपाईँले हेर्नुभयो नि युथ सेलिब्रेसन उत्सव जनजागरण सभा गर्दै हिँडेको छ एमाले माओवादी काङ्ग्रेस होइन। तपाईँले राम्रो काम विकास गरेको भए आज यो नेताहरू गाउँ गाउँ दौडिएर जनजागरण गर्नु पर्थ्यो। जनताले त कामको मूल्याङ्कन गर्छ नि त। हामी पनि उहाँहरूको भोटर हो कुनै समयमा, तर उहाँहरूले हामीलाई देखाएको सपनाहरू चाहिँ सबै समाप्त गरेर आफ्नो परिवार बनाउने नेताहरू कार्यकर्ताहरू पाल्ने गरेको कारणले गर्दा आज गणतन्त्र सङ्कटमा आएको। यो राजावादीले उद्घोष गरेर राष्ट्रवादीहरू एकजुट भएर मात्रै आएको होइन। गणतन्त्रमा भ्रष्टाचारको कारणले गणतन्त्र असफल भएको कारणले देश आर्थिक सङ्कटमा, सुशासनको सङ्कट र विकासको सङ्कटमा छ। यो उत्सव मनाउने समय होइन प्रधानमन्त्रीज्यू। तपाईँको आफ्नै पार्टीमा युवा सङ्घमा तपाईँको कब्जा कमजोर भइसकेछ। काठमाडौँमा कब्जा गर्ने सपना अब छोडिदिनुहोस्।
हस्, thank you so much.
को पक्षमा जुन जनलहर अहिले उत्रिरहेको छ नि, यो के का लागि अलिकति बताइदिनुहोस्।
हजुर
राजतन्त्र चाहिएको अब देशमा?
हो हो, अहिले म चाहिँ आज चाहिँ हाम्रो स्वास्थ्यको टिम लिएर 20-22 जना डक्टर नर्सहरू फर्स्ट एडको किटहरू लिएर कसैलाई पानी चाहिएला कसैलाई फर्स्ट एड चाहिएला भनेर आएको।
हजुर
जोसुकै बिरामी भए पनि हामी उपचार गरिदिन्छौँ, प्राथमिक उपचार।
हजुर
त्योभन्दा सिरियस भयो भने हस्पिटलमा पनि हामीले सेन्टर बनाएका छौँ। सर्वप्रथम कोही बिरामी हुनु नहोस् त्यो चाहन्छौँ।
हजुर
बिरामी हुनुभयो भने चाहिँ सुरक्षा निकायको हाम्रा दाजुभाइ बिरामी भए पनि हामी उपचार गरिदिन्छौँ। हामीलाई मन नपराउने, मुलुकलाई नै द्रोह गर्नेहरू नै छन् भने पनि हामी उपचार चाहिँ गरिदिन्छौँ। अब यहाँ हेर्दा चाहिँ शहीद गेटदेखि यो त न्यु रोडदेखि सबैतिर हेर्दाखेरि यो सबैतिर राष्ट्रिय झन्डा देखिए र मान्छेले के भने सुनिन्छ भने गणतन्त्र मुर्दाबाद भनेको सुनिन्छ। नेपालमा राजतन्त्र राज संस्था चाहियो भन्ने बुझिन्छ, भ्रष्टाचारीका पाता कस भन्ने बुझिन्छ र त्यहाँ धेरै ठाउँमा के भनियो भने आजका दिनदेखि गणतन्त्र नेपालमा सकियो भन्ने बुझियो।
अब जुन रूपमा छ नि तपाईँहरूलाई यो गणतन्त्र दिवसकै दिन नारा जुलुस गर्ने छुट पनि यो गणतान्त्रिक संविधानले दिया हो नि, होइन र भने?
हजुर, होइन, यसले रोक्नै नसकेको हो। गाडी त गाडी त आउन दिएन, उनीहरूले आफ्नो कार्यक्रम गरे।
रोक्न नसके हो।
हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना कार्यकर्ताहरूलाई
हजुर हजुर।
काठमाडौँ कब्जा गर भनेको थियो, त्यसकारण हाम्रा गाडीहरू छिर्न सकेनन्। तर उहाँहरूको भन्दा 3 गुणा मान्छे हिँडेरै आइदिए।
ए त्यसो कब्जा गर्न सकेनन् प्रधानमन्त्रीले?
सकेनन्,
कब्जा गर्न चाहेका थिए त प्रधानमन्त्रीले?
कब्जा गर्न चाहेका थिए, तर तोरीको फुल देख्नुभयो होला सायद हाम्रा प्रधानमन्त्रीले। मान्छे हेर्नु, मान्छेको बराम हेर्नु, यी सबै मुलुक प्रेमी, भ्रष्टाचार विरोधी मान्छे हुन्। मुलुकलाई माया गर्न पाइन्छ, मुलुकको धर्म परम्परा र संस्कृतिको जगेर्ना गर्न पनि पाइन्छ।
अब डाक्टर साहब तपाईँ आफैले तपाईँले देखिसक्नु भएको छ प्रत्यक्ष रूपमा 62-63को जनआन्दोलन, त्यो जनआन्दोलन फालिएको राज संस्था फेरि जनताले गद्दीमा बसाल्न सक्छन्, राजा बनाउन सक्छन्?
हजुर, हो, हजुर, हो, कुरो चाहिँ त्यहीँ धोकाधाडी भयो। 62-63 सालमा हिँड्ने ज्यान हो यो, तर त्यतिखेर एउटा समझदारी भएको थियो, 5 बुँदे समझदारी थियो।
हजुर
त्यसमा चाहिँ कुनै न कुनै रूपबाट राज संस्था राख्ने भनेको थियो एउटा बुँदामा।
हजुर।
तर हाम्रा अहिलेका गणतन्त्रवादी नेताहरूलाई आफै महाराजा हुन मन लागेछ, धोकाधाडी दिनुभयो। धोकाको राजनीति टिक्दैन, धोकाको राजनीति सिद्धियो।
अब जुन रूपमा छ नि नेताहरूले के भनिरहेका छन् भने राजा ज्ञानेन्द्रलाई राजा नै होइन भनेर विश्लेषण नै प्रचण्डज्यूले गरिसक्नु भएको छ, तपाईँलाई थाहा छ होइन?
हजुर, उहाँले हजुर
राजा को बन्छ त? कसलाई राजा मान्ने? वीरेन्द्रको वंशनाश भइसक्यो, तपाईँलाई थाहा छँदैछ।
होइन, राजा छँदैछन्, किन छैनन्?
को छ राजा?
राजा कहाँ गएका छन्?
राजा कसलो? राजा नै छैन रे नेपालमा।
राजा त उनीहरूले नमानेको, नेपाली जनताले हृदयको सिंहासनमा राजा सजाइसके, सिद्धियो कुरा।
को हो राजा?
राजा ज्ञानेन्द्र, सिद्धियो कुरा, क्लियर कट, दायाँ बायाँ कुरो छैन।
त्यही हो, क्लियर कट तपाईँहरूको।
उहाँमा जता गए पनि मणि गए जस्तो राजाका वरिपरि नेपाली जनता छन्। राजा निष्फिक्री बाटामा हिँड्छन्। कुनै एउटा नेता एक्लै बाटामा हिँडेर देखाउन् न त।
तपाईँहरूले जुन किसिमले अहिले पछिल्लो समय भाष्य के छ भने राजतन्त्रका पक्षधरहरू हिंसात्मक आन्दोलन गर्दैछन्, देशलाई अशान्तितिर लिँदैछन् रे क्या तपाईँहरू अशान्तितिर लिन खोज्नु भएको हो?
हजुर हजुर हजुर, कहीँ पनि अशान्ति छैन। हेर्नु, अहिले सबै नाका खुल्ला गरिदिने हो भने 20 लाख मान्छे छन् यहाँ।
त्यसो भए नाका बन्द हुन्छ अब।
नाका बन्द गरेर पनि हिँडेर आएका यहाँ ठाउँ ठाउँमा ब्यारिकेड राखेको छ, गाडी आउन दिएको छैन, तैपनि मान्छे रोक्न सकिएन भनेपछि गणतन्त्र सिद्धियो, सिद्धियो।
सिद्धियो। अब कहिले आउँछ त राजा गद्दीमा? कहिले आउनुहुन्छ?
अब आइसके, अहिले यहाँ हृदयमा बसिसके, त्यो कुर्सीमा त जहिले बसे पनि भइगयो नि,
तिनकुने घटनाबाट राजाको त मान्छे नामै लिन नचाहने भइसकेका थिए नि त, तपाईँलाई थाहा छ नि।
होइन नि?
तिनकुने घटनामा तपाईँले जिउँदै मान्छे जलाउनु, पत्रकारलाई जलाउनु भयो,
त्यो हो, त्यसकारण तपाईँहरू पूर्वाग्रही हुनुहुन्छ। गोली आफूले हान्ने, जिउँदै आफू मान्छे चलाउने, अनि राजावादीको नाम लगाइदिने। थानामा को चढेको थियो? बन्दुक कसले हानेको? इन्सास र एसएलआर कोसँग थियो? हामीसँग थियो। हामी त शान्तिपूर्ण मान्छे हो। अनि त्यति गरेर उहाँहरूले दबाउन खोज्नु भएको थियो, तर दबेन।
तपाईँहरूको हो। तर जनक कमान्डर जेलमा हुनुहुन्छ, तपाईँले दुर्गा प्रसाई हेर्नुहोस्
एकजना मात्रै छैन, सम्पूर्ण देशै उल्टो हेर्नु न, देश उल्टेको हेर्नु भएन।
हो।
अब योभन्दा अरू के हेर्नु? अरू
अब यो आन्दोलन कहिलेसम्म चल्छ डाक्टर साहब, अलिकति बताइदिनुहोस् त।
अनगोइङ,
निरन्तर हो, दैनिक दैनिक हुन्छ।
निरन्तर यो व्यवस्थामा फालेर जबसम्म सिंहासनमा 62-63 सालकोमा सहमति भएको राज संस्थालाई राखिँदैन तबसम्म यो आन्दोलन हुने कुरो सुनेको छु मैले।
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र गणतन्त्र पक्ष नेताहरूलाई के भन्न चाहनुहुन्छ यो सडकबाट बताइदिनुहोस्।
उहाँहरूलाई सद्बुद्धि आओस्, उहाँहरूको स्वास्थ्य पनि राम्रो होस्। 62-63 सम्झिनु, 5 बुँदे समझदारी सम्झिनु। तपाईँहरूले आफैले गरेर राजालाई ल्याएर सिंहासनमा संवैधानिक राजा राख्नु, अटोक्रेटिक राजा भनेको होइन, मियोको रूपमा अभिभावकको रूपमा राख्नु। तपाईँहरूलाई बधाई दिन्छु म।
नराख्यो भने देशबाट भाग्न तयार होइन तपाईँले भन्नुभयो।
होइन, अब त्यो त जनताले के गर्छन्, जनतालाई छोडिदिउँ न।
हस्, धन्यवाद।
म पवित्रा जोशी, मेरो घर चितवन। म हाल यही कार्यक्रमको लागि विगत 2-3 महिनादेखि यतै छु। हाम्रो देशले विभिन्न कालखण्डमा परिवर्तन खोज्दै आयौँ र आजको दिनसम्म पनि हामी जनताहरूको चाहिँ श्रमलाई जहिले पनि दुरुपयोग गरे नेताहरूले। 2007 सालमा, 2000 के अरे चाहिँ 46 सालमा आएर 62 63मा 72मा आएर जहिले पनि जनतालाई एउटा नारा देखाउने, जनतालाई चाहिँ भड्काएर अर्को बाटोमा लगेर जनतालाई धोका दिने काम मात्रै यी नेताहरूले गरे। हिजो 44-45 सालदेखि लिएर आएर तपाईँको 46 सालसम्म जनतालाई चाहिँ प्रति व्यक्ति 6000 ऋण लगाए राजाहरूले, शाहवंशहरूले, जनतालाई चुसेर खाए, यी उडुस हुन् भनेर यिनीहरूले गलत प्रवृत्ति, गलत हावा फैलाएर चाहिँ राजतन्त्र फाल्ने, बहुदल ल्याउने काममा पनि हामीले सपोर्ट गऱ्यौँ। जानी नजानी हामीले चाहिँ बहुदल यी नेताहरूलाई सपोर्ट गऱ्यौँ। फेरि पनि तपाईँको चाहिँ चुनाव गरे, यिनीहरूले छल कपट गरे, संविधान जनताले लेखेको संविधानलाई यिनीहरूले मेचे। 2047 सालको संविधान बहुत राम्रो थियो, वर्ल्डको एकदम एकदम सुपर थियो। त्यति राम्रो संविधानलाई यिनीहरूले चाहिँ फेरि दुरुपयोग गरेर राजालाई धोका दिएर 62 63को चाहिँ उसबाट चाहिँ यिनीहरूले 2058 सालको घटना घटाए। यिनीहरूले आफ्नो मोनोपोली गर्न दरबार हत्याकाण्ड गरे। 62 63को आन्दोलनबाट यिनीहरूले आन्तरिक संविधान घोषणा गरे। त्यस पछाडिबाट यिनीहरूले चाहिँ तपाईँको चाहिँ 62 63मा यिनीहरूले चुनाव गरेर आएको होइन, आज राजालाई चुनाव गरेर आऊ भन्छ। यिनीहरू 62 63मा यही राजाले 82 जना सांसद जङ्गलबाट टिपेर ल्याएर यिनीहरूलाई सांसद बनाइदिएर तिनै सांसद पदमा टेकेर आज राजालाई धोका दिएर राजालाई निलम्बित गरेर जनतासँग संविधानको लागि चाहिँ के अरे चाहिँ एउटा सुझाव सङ्कलन गरेर त्यो सुझावलाई चाहिँ एउटा बोरामा थन्काएर 84% हिन्दूको चाहिँ मागलाई चाहिँ एउटा कुल्चिएर यिनीहरूले ओमकारलाई चाहिँ कुल्चिएर धर्मनिरपेक्षता लादेर आज चर्चहरू स्थापना गर्ने, चर्चलाई महत्त्वपूर्ण दिने, चर्चलाई संरक्षण दिने गरे र जनतालाई जहिले पनि झुकाइरहे। नेपालको उद्योग धन्दा कल कारखानाहरू बन्द गरे, निजीकरण गर्ने र अनि यी दलाल चोरहरूको अहिले कम्पनीहरू उद्योगहरूमा चाहिँ विद्युतको बकौता 22-23 करोडसम्म यिनीहरूको चाहिँ बकौता हुँदाखेरि पनि यिनीहरू उठाउनेतिर नलाग्ने, जनताको चाहिँ एक दिन पनि ढिलो भयो भने यिनीहरूले 25% चाहिँ फाइन लगाउँछन्। त्यो उद्योगमा उठाउनु पर्ने चाहिँ बेरोजगार उठाउँदैनन्। त्यसैको लागि यिनीहरूले चाहिँ निर्देशक हटायो।
त्यही त, अब राज संस्था ल्याउने ल्याउने भन्नुहुन्छ, राज संस्था हुँदा कस्तो थियो अवस्था भन्ने तपाईँलाई थाहा छ होला। त्यसरी अहिले आएर खुल्लम खुल्ला बोल्न पाउनु भएको छ, सरकारको विरोध गर्दा पनि तपाईँ बेलुका घरै जानुहुन्छ, तर त्यति बेला यदि तपाईँले आएर राजाको विरोध गरेको भए तपाईँ बेलुका घर नगएर थुनामा जानुपर्ने स्थिति थियो के।
रमाइलो कुरा गर्नुभयो पत्रकार महोदयज्यू, रमाइलो कुरा गर्नुभयो।
हजुर
आज तपाईँले राजाको पालामा जन्मिनु भएको थिएन, तपाईँ गणतन्त्रको पालामा जन्मेको जस्तो लाग्छ। यसो अनुहार हेर्दाखेरि तपाईँको ओठ निचार्यो भने दुध आउँछ अहिले पनि। तपाईँले राजाको विरोध गर्न सुहाउँछ?
होइन, पढेँ मैले, इतिहास पढेँ, इतिहास हेरेँ, विज्ञहरूका कुरा सुने मैले।
तपाईँले के पढ्नुभयो? तपाईँले कुनै न तपाईँले इतिहास गलत पढाए, तपाईँले गलत इतिहास पढ्नु भएको छ।
62 63मा टेलिफोनको तार काटेको कुरा तपाईँले बिर्सिनु भयो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले एउटा कुरा ध्यान दिएर मिडियालाई म नो त्यो गर्नुपर्ने आवश्यक थियो, रोक्नुहोस्।
राजाले कु गरेको कुरा बिर्सिनु भयो? हजुर,
तपाईँहरूले भन्नुहुन्छ 2000 के अरे चाहिँ राजा पृथ्वीनारायण शाहले 2224लाई सिंह नबनाइदिएको भए, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म गर्छु।
पृथ्वीनारायण शाहको पालाको कुरा नगर्नु न, त्यो हामीले सबैले मान्छौँ, हामी पनि मान्छौँ, पृथ्वीनारायण शाहलाई हामीले मान्छौँ, सबैले मान्छौँ, तर 62 63मा राजाले कु लगाएको हो कि होइन भन्नु?
तपाईँको बाउको सुन्नुहोस् सुन्नुहोस्, तपाईँको बुवाको सुन्नुहोस्, तपाईँको आजको परिस्थिति तपाईँ कहाँ उभिनु भएको छ, तपाईँको पहिचान के हो त्यो बिर्सिनुहुन्छ भने पृथ्वीनारायण शाहलाई बिर्सिदिउँ, आजको मात्रै कुरा गरौँ, त्यसमा पनि म तपाईँलाई भन्छु होइन।
हजुर हजुर,
तर पृथ्वीनारायण शाहको जन्म भएर पृथ्वीनारायण शाहले 2224लाई सिङ्गो नेपाल बनाएर यो शासकहरूले जस्तो गरेन, जसको धर्म संस्कृति जसले जहाँ जे गरेका थियो त्यही गर्न दिए, मात्रै सिङ्गो नेपाल बनाइदिए। र आज विदेशीहरूले केल्चिन नसकेर सिङ्गो नेपाल बनाइदिएको भएर सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, रोक्नुहोस्, म भन्दैछु।
त्यसमा जनताको छोरा राष्ट्र प्रमुख हुने कुरा तपाईँलाई मन नपरेको हो? जनताको छोरा राष्ट्र प्रमुख हुने कुरा तपाईँलाई मन नपरेको हो?
तपाईँले एउटा प्रश्नको जवाब पाएपछि अर्को प्रश्न गर्नुहोस् है, चित्त बुझेन भने।
हजुर हजुर हजुर
म भन्दैछु सिङ्गो नेपाल बनाइदिएको भएर आज 17,000 तपाईँ जस्तो बच्चा एउटा चाहिँ निर्दोष बच्चाहरूलाई, स्कुल पढ्ने बच्चाहरूलाई घिसारेर लगेर अनि चाहिँ हतियार बोकाएर आन्दोलन गरेर परिवर्तन गरेर त्यही दाहालको प्रचण्डको मात्रै परिवर्तनको लागि हो, 17,000को बलिदानी त्यसको लागि हो।
हजुर हजुर
नम्बर एक।
हजुर,
नम्बर दुई, काङ्ग्रेसले बेचेका कल कारखाना उद्योग बहुदल ल्याउन, प्रजातन्त्र ल्याउन नेपाली काङ्ग्रेस लागेको, ती चाहिँ शहीद भएकाहरूले गिरिजाको मनोमानी गर्नलाई ल्याएको हो।
त्यसमा के गर्नुहुन्छ त अब? अब के गर्नुहुन्छ?
सुन्नुहोस्, अब म भन्दैछु तपाईँहरूलाई, हामी पृथ्वी पथलाई अवलम्बन गर्छौँ, संवैधानिक राजतन्त्र स्थापना गर्छौँ, वैदिक सनातन हिन्दू राज्य कायम गर्छौँ, हाम्रो दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई रिहा गर्छौँ, सङ्घीयता खारेज गर्छौँ।
अब के गर्नुहुन्छ?
अनि हामी गर्छौँ के भन्दाखेरि हाम्रा विदेशमा गएका युवाहरू जो प्राविधिक रूपमा जुन जुन विषयमा ज्ञाता छन् उनीहरूलाई त्यही किसिमको उद्योग धन्दाको हामी जिम्मा लगाउँछौँ, उनीहरूलाई नेपाल स्वागत गर्छौँ।
तर तपाईँका पार्टीका नेताहरू जुन भनिरहनु भएको छ व्यवस्था संसदमा बसेर यो यसको प्रश्न उठाइरहनु भएको छ कि
बाजोबारी रोक्नुहोस् न, मलाई पार्टी होइन, रोक्नुहोस् रोक्नुहोस्। तपाईँले कोसँग इन्टरभ्यू लिनुभएको छ? म पार्टीको झोले होइन, म राप्रपा पनि होइन,
होइन? मैले राप्रपाले गरेको कार्यक्रम हो कि होइन? राप्रपाले गरेको कार्यक्रम हो नि यो।
म राप्रपा पनि होइन। कसले भनेको राप्रपाले गरेको भनेको?
राष्ट्रिय प्रजातन्त्र पार्टी
राप्रपाको नाम लेखा छ एउटाको मात्रै।
राप्रपा आयोजक हो कि होइन भन्नु त?
राप्रपा आयोजक होइन, संयुक्त जनआन्दोलनको आयोजना हो।
राप्रपा आयोजक, राप्रपा नेपाल, राप्रपा एउटा आयोजक राप्रपा छ कि छैन?
संयुक्त जनआन्दोलन नो आयोजकमा त तपाईँ पनि आउनुभएको छ, तपाईँ आयोजक हो?
म त पत्रकारको हैसियतले आएको छु नि।
हो, तपाईँ समाचार वाचन गर्न आउनु भएको छ, सम्प्रेषण गर्न आउनु भएको छ होइन?
हजुर,
उसो भए तपाईँ के राप्रपाले आयोजना गरेर आउनु भएको हो?
हामी भनिसके त म पत्रकार हो, पत्रकार निष्पक्ष हुन्छ, निष्पक्ष कुरा।
हो, सुन्नुहोस्, अब पत्रकारज्यूहरूले एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईँहरू जस्तैको मिडियामा हामीले प्रेस मिट गरेका छौँ, त्यसमा के भनेको छ भने जनआन्दोलन समितिको संयुक्त आन्दोलनले आयोजना गरेको हो।
हजुर हजुर, को को हुनुहुन्छ त नि त्यो समितिमा भनिदिनु नि त, को को हुनुहुन्छ?
यसमा राष्ट्रवादी 29वटा मोर्चा छ, देशभक्तिहरू छन्, दुर्गा प्रसाईको अभियान छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छ।
म भन्दैछु तपाईँले राष्ट्र प्रजातन्त्र पार्टी तपाईँले भने भएर मैले नभनौँ कि भने अलिक पछि भनौँला भनेको, तपाईँले नभनेको विषयलाई मैले अलिक अग्रसर ल्याइदिएको हो।
हजुर हजुर,
सबभन्दा पहिला भन्ने हो भने सबै कुरा भन्ने हो भने भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन।
बलियो शक्ति त त्यही छ नि त। हजुर
राप्रपाले राजा बचाउँथ्यो भने आजको देश यो स्थितिमा हुन्थेन।
हजुर
राप्रपाको दुई रूप छ, जनता चिन्नु, जनताले सचेत हुनु जरुरी छ।
हजुर,
एउटा खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूको विश्वास म लाग्दैन। म अरू योभन्दा बढी भन्दैन। अहिले ऊ पनि आयोजनामा आयोजक छ।
भनेपछि राप्रपाले यो अभियानमा जोडेको तपाईँलाई मन परेको छैन?
यसो हो, मन पर्ने नपर्ने भन्ने कुरा हुँदैन, मन पर्ने नपर्ने भन्ने कुरा हुँदैन। मलामी जाँदा जो पनि आउँछ, जनता जाँदा जो पनि आउँछ। यो जनता र मलामीमा दुःखमा जुटेकालाई नि किन आइस भन्दैन, सुखमा जुट्नेलाई नि किन आइस भनिँदैन।
हस् हस् समय,
त्यस कारणले जय राष्ट्रवाद। यो देशमा पत्रकारहरूले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूलाई त्यो 12 भाइले खाइसकेको छ, तपाईँहरू पनि सचेत हुनु जरुरी छ।
हस् त।
नमस्कार दिदी, अब राजा ल्याउने आन्दोलनमा आउनुभएछ होइन, के भन्नुहुन्छ त?
नमस्ते भाइ। राजा ल्याउने त भनिरहेछौँ भाइ, ल्याउने भनेर हामीले जोरसोरमा त आयौँ, तर ल्याउला भन्ने आशा चाहिँ पूर्ण छ, समय चाहिँ लाग्छ होला मलाई। अन्य कुराहरू जो विगतमा हाम्रो जति पनि हामीले पीडा भोगेका छौँ नि, मैले यति भन्नु त मिल्छ होला नि, हामीले विगत 20 वर्षको थकाइ भन्दा पनि हाम्रो पढेका युवाहरू सबै विदेश पलायन भए, महिला पुरुष त पुरुष, महिला पनि हाम्रा बेचिए। मेन कुरा त मलाई यो दुख्छ। दोस्रो कुरा हामीलाई के छ भने जुन यी चारजना बुढाहरू त्यो उहाँबाट कुर्सीबाट बाहिर आउनुपर्छ। चारजना बुढा, 5-6 जना अरू पनि छन्, तिनी 5-6 जना बुढाहरूले कुर्सी छोड्यो भने हाम्रा युवाहरूले त्यो कुर्सीमा बस्न पाउनुपर्छ। अनि महिलाले पनि प्रधानमन्त्री हुनुपर्छ।
राष्ट्रपति भइसक्नुभयो, प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ।
किन राष्ट्रपतिले के गर्ने, हामी कार्यकारी प्रधानमन्त्री हुन चाहन्छौँ। राष्ट्रपति त त्यो भन्नु केही नदिने, त्यहाँ बनाएर बाँधेर के राष्ट्रपति हुनु? हामी चाहिँ प्रधानमन्त्री हुन चाहन्छौँ। हामीलाई युज मात्रै महिलालाई गर्ने।
अब राजा चाहिँ तपाईँहरूलाई किन चाहियो बताइदिनुहोस् त।
राजा हामीलाई किन चाहियो? हाम्रो अभिभावक, हाम्रो बाबा हो राजा। किन उही हुन्जेल हाम्रो देशमा यत्रो भत्ताभङ्ग भएको थिएन। राजालाई हटाएको दिनदेखि यहाँ यिनी गणतन्त्र रात के के तन्त्र हुन्, यिनी तन्त्रले हामीलाई साह्रै पीडा दियो। किन हामीले त किनकि राजाको शासन कडा छ भनेर हो नि आखिरी गणतन्त्र ल्याएको त।
तपाईँहरूलाई जे होस् कडा शासन चाहियो।
कडा शासन चाहियो र यो देशका युवालाई जब चाहियो, विदेश पलायन।
कडा शासन भन्ने हो भने त ओली जति कडा त कोही मान्छे छैन नि।
ओली मान्छे नै होइन, ओली चाहिँ उखान टुक्का हो।
तपाईँले देख्नु भएन कडा शासनमा त ओली शासन।
कडा शासन के को शासन? जसले चाहिँ छोड्यो होइन, ऊ चाहिँ होइन, एकैछिन रुक्नु, ऊ चाहिँ होइन के को कडा शासन?
नबोल न भाइ, यहाँ बोल्नु बिचमा कडा शासन होइन।
त्यो जसले बोल्छ उसलाई बाहिर निकाल्छ आफ्नै पार्टीका पनि, त्यो कडा हुन्छ? कडा शासनले सबलाई मिलाउनु पर्छ। उसको हातमा बन्दुक छ, हाम्रो लागि ताक्नु किन पर्यो? हामी त एउटा स्वतन्त्र ऊ गरिरहेछौँ, थाहा छ किन आन्दोलन। हामी कुन कुन जिल्लाबाट भोकै प्यासै मरी मेटिया छौँ र हाम्रो जीवन राजनीतिमा मेरो 13 वर्षबाटको जीवन राजनीतिमा छ।
अहिले केही नेताहरूले भन्छन् यो राजावादी आन्दोलनका लागि पनि पैसा बाँडिरहेछन् भन्ने आरोप लगाउँछन् नि।
हाम्रो त पैसा न सैसा, हामी त आफ्नो घर बेचेर आएछौँ।
हो, पैसा बाँड्या त होइन नि, आरोप लगाउँछन् नि नेताहरूले।
त्यो पैसा सैसा कहाँ छ? कहाँ हामीसँग पैसा छ? कहाँबाट पैसा? हामीसँग पैसा त छोड्नु, भोकै छु। मलाई 4 दिन भयो एक साग खाएको छु। त्यो कुरा पैसाको त एकैछिन रुक्नु न,
होइन होइन,
हजुर,
तपाईँको पालो आउँछ। त्यो एकैछिन पैसा भन्ने कुरा सुन्नु,
एक एक गरेर बोल्नुहोस् कृपया दिदीलाई।
कुन चाहिँ मिडियाले देख्नु भएको फेरि पैसा बाँडेको, त्यो पनि सबुत चाहियो नि।
राजा एकैछिन रुक्नु न, राजाको ढुकुटी लिइसक्यो, उहाँले भत्ताभङ्ग गरिसक्यो। अब कहाँ पैसा छ त हामीसँग? हामी गरिब, छोराहरू विदेशमा कसका भाँडा धोइराखेका छन्। अब हामीहरूले उहाँ दियो न त समयमा तन्खा दिन्छन्। इन्डियाका देशीहरूले पाँच लट्ठी लगाएर यता भगाउँछन्, काम गरायो लट्ठी लगाएर भगाउने।
अब सुन्नु भएको छ नि, तपाईँहरू राजा ल्याउँछु भनेर त आउनुहुन्छ होइन, एक दुई दिन आउने, फेरि यहाँ भाँडबैलो पार्ने अनि फेरि हराउने।
होइन होइन, मलाई त एक्लै राख,
अस्ति तपाईँलाई थाहा छ नि 14-15 गतेको आन्दोलन तिनकुनेको घटना तपाईँहरूलाई थाहा छ?
मलाई त म मारौ, म चाहिँ बस्छु, राजा नल्याएर म घर जान्न, मलाई
थाहा छ होइन, हामी त सडकमै थियौँ, राजा आउने गेटमै थियौँ। हो,
ल के भन्नुभयो हजुरले?
मारिदिनु, यति छ मेरो।
15 गतेको आन्दोलनमा थाहा छ भन्नुभयो, हामी राजा आउने गेटमा एयरपोर्टको बाहिरै थियौँ। अनि कुन चाहिँ च्यानलले के गर्नुभयो त तपाईँ मिडियाहरूले देख्नु भएको छ नि त।
अनि के भयो हेर्नुहोस् त त्यो।
माथि माथि लुकेर ग्यास छोड्ने, जनतालाई मार्ने, अनि राजाको पार्टीलाई दोष लाउन पाइँदैन नि। त्यसरी मिडियाले पनि बुझ्नु पर्यो नि त।
राजा तपाईँहरू चाहिँ के भन्छ, के भन्ने भने तपाईँहरूले राजाको आन्दोलन भने लुटपाट गर्न र जनतालाई दुःख दिन मात्रै हो भन्ने
ए होइन होइन, त्यो
यो होइन होइन, लुटपाट
भाष्य भयो क्या त्यहाँबाट।
त्यो भाष्य सिर्जना गर्ने जाँदाखेरि
गरेको, लुटपाट बस्नुहोस् न। यो क्वेसनको एन्सर, हजुरको क्वेसनको एन्सर म मात्रै होइन, नेपाली जनताको कण कणमा छ।
हजुरको बताइदिनुहोस् न।
लुटेर लगेको कसले देखेको? त्यो लुट निधारमा लेखेको छैन राजाको पार्टी भनेर, होइन?
भाटभटेनी लुट्नुभयो, आग लगाउनु भयो, उद्योग राजाको पालामा उद्योग धन्दा गर्छ।
आग लगाएको कसले? आग लगाएको कसले? सबुत चाहियो नि, सबुत चाहियो नि।
प्रमाणित गर्नु पर्यो नि त भाइ, त्यतिकै भनेर हुन्छ?
सबुत प्रमाण बिना बोल्न पाइँदैन।
100 जना भन्दा बढी नेता कार्यकर्ता तपाईँहरूका पक्राउ छन् अनि अरूले जलायो भन्ने आरोप
अनि पक्राउ गरेर छुट पनि त पायो नि त।
हाम्रो त निर्दोष पक्रिएका हुन्,
अहिलेसम्म पक्राउ गरेर राखेको त छैन अहिलेसम्म त।
निर्दोष हामीभन्दा नेताहरू निर्दोष पक्रिएका छन्।
हो, अहिलेसम्म चाहिँ
पानी पानी
घटनाको चाहिँ म भन्छु, सुन्नु त।
अहिलेसम्म त छुटेर पनि आइसक्यो नि त।
ल
तपाईँको शुभ नाम?
मेरो लक्ष्मीचन्द्र सिंह, म सुदूरपश्चिम कञ्चनपुर जिल्लाबाट।
कहाँबाट आउनु भएको? अहिले त्यहीँबाट आउनु भएको?
हजुर,
किन आउनुभयो नि त्यति टाढाबाट?
अहिले त यो टाढा नजिक भन्ने अवस्था नै छैन, किनभने यो जनआन्दोलन हो, संयुक्त जनआन्दोलन हो होइन।
हजुर।
यो जनता यो अवस्था र व्यवस्थाबाट वाक्क दिक्क भइसकेकाहरूलाई राष्ट्रको हितको लागि अब पनि हामीले कानमा तेल हालेर सुतिराख्नुपर्छ, बसिराख्नुपर्छ जस्तो लाग्दैन। म त्यसैले यहाँ आएको।
ए, कसले बोलाएर आउनुभयो? कसैले बोलाएर, पार्टीका नेताले बोलायो कि के गरे?
मलाई कसैले बोलाएको होइन, मलाई राष्ट्रको माया हुनाले म नितान्त म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि हो र म यो राष्ट्रको लागि अब पार्टीभन्दा पनि विचारभन्दा माथि हाम्रो देश छ भन्ने हेतुले म यो राष्ट्रको लागि म यहाँ पुगेको।
अपिल भइरह। हजुर।
मलाई कसैले बोलाएर कसैले टिकट पठाएर आएको चाहिँ होइन।
अब जसरी तपाईँहरूले यो एजेन्डा उठाइरहनु भएको छ, आज आन्दोलन घोषणा गर्नुभएको थियो क्यारे, बिहान 10-11 बजेबाट हुनुपर्ने आन्दोलन अहिले 2-3 बजे गर्नुभएको छ। सरकारले त तपाईँहरूलाई बारम्बार एक किसिमको पेलेको छ नै भन्छु म चाहिँ, पेलेरै राखेको छ। तपाईँहरूले आफ्नो समय पनि सार्नु पर्यो। के लाग्छ अहिले पहिलो झड्कामै तपाईँहरूलाई अलिकति ढुङ्गा लागे जस्तो भयो नि त?
होइन होइन, त्यो चाहिँ यस्तो हो, किनभने हामी राष्ट्रको लागि भलो गर्ने मान्छे, राष्ट्रको हितको लागि गर्नुपर्छ। यो हामीले कुनै तरिकाले हिंसात्मक तरिकाले होइन, त्यो एउटा घुसपेट मुठभेट किन गर्ने भनेर हामीले ठ्याक्कै उनीहरूको पनि त्यो थियो भनेपछि हामीले सबैजनाले अब चाहिँ हाम्रो माथिबाट नै सबैले किन त्यो बिचमा एक आपसमा आखिरमा प्रहरी पनि हाम्रै दाजुभाइ हो, गणतन्त्रवादी भनेर जतिजना उर्लिएर आएका छन् उनी पनि हाम्रै नेपाली दाजुभाइ हुन्। हामी एकदमै राष्ट्रवादी भन्ने बित्तिकै राष्ट्रमा भलो हुने र शान्तिमा चल्ने हुनाले हामीले यो टाइम चाहिँ सार्नु परेको।
अब अहिले यतिका मान्छे आउनु भएको छ, के के छ त नि योजना? अब सिंहदरबार नजिक छ, राजदरबार तपाईँहरूले राज संस्था फर्काउने भनेको दरबार पनि धेरै टाढा छैन। अब कहाँ कहाँ जाने, कहाँ कहाँ घेराउ गर्ने सोचमा हुनुहुन्छ आज?
यो आन्दोलनको रूपरेखा हो। आन्दोलनले कता जान्छ भन्ने कुरा अब यहाँको सिचुएसनले, यहाँको वातावरणले थाहा हुन्छ। ठ्याक्कै अहिले हामी यहाँ जान्छौँ त्यहाँ जान्छौँ चाहिँ भन्न सकिँदैन, किनभने हामी अहिले शान्तिपूर्ण आन्दोलनमा छौँ। यो आन्दोलनको रूपरेखा कस्तो हुन्छ त्यो तरिकाले नै जान्छौँ। सिंहदरबार हामी राजालाई हामी राज दरबारमै नारायणहिटीमै पुगाउने भन्ने हाम्रो उद्देश्य हो। राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो, हाम्रो एजेन्डा नै त्यही हो।
अब के लाग्छ त, कसरी आउँछ जस्तो लाग्छ त? फेरि पनि एउटा आन्दोलन घोषणा गर्नुभएको छ, फेरि पनि जनताले बलिदान दिनुपर्ने अवस्था आयो, के किन आयो यस्तो स्थिति? फेरि पनि बलिदान दिनुपर्ने, जनता नै पिल्सिनु पर्ने रहेछ। नेताहरू त सुकिला मुकिला कपडा लाएर संसद भवनमा आज बजेट सुनेर बसिरहेछन्, तपाईँहरू यहाँ कराइरहनु भएको छ।
हो, सबैभन्दा ठुलो भनेको जनता जनार्दन हो।
हजुर,
यो राज संस्थालाई, यो राजतन्त्रलाई ढाल्न पनि यही जनताहरू आएको हुन् र यो व्यवस्थाबाट हामीहरू जुन हामीले समृद्धि खोजेका थियौँ, जुन हामीले नयाँ नेपालको एउटा निर्माण होला भन्ने जुन हाम्रो कल्पना गरेर आएका थियौँ भनेपछि त्यो छैन भनेपछि हामीले के गर्ने त? भनेपछि धन्यवाद।
हस् त, समयको लागि धन्यवाद। तपाईँलाई तपाईँको शुभ नाम?
धन्यवाद। मेरो कृष्ण प्रसाद लुइटेल।
कहाँबाट आउनु भएको?
म मेरो घरै है, नेपाल देशै मेरो घर।
घर यहीँ।
कहाँ भयो भने
अहिले चाहिँ कहाँबाट आउनुभयो?
अहिले म थानकोटदेखि आएको।
थानकोटदेखि। किन आउनुभयो त नि? सरकारले राजावादीको आन्दोलनमा नजानु, अराजक हुन्छन्, हिंसा हुन्छ भनिरहेको छ, सुन्नु भएको छैन?
यहाँ यो देशको लागि आवश्यक पर्यो भने बलिदान दिनलाई आएको, बलिदान दिनलाई। किन भने यो अवस्थामा त अब मेरा छोरा नाति पलातीहरू त भविष्य त चाहिँ गयो, सिद्धिन्छ।
जनताले कति पटक बलिदान दिनुपर्ने एकचोटि जनतालाई भनिदिनु त क्यामेरामा हेरेर,
अब जनताले बलिदान खास अब दिन पर्दैन।
कति पटक दिने?
अहिलेसम्म राष्ट्रको पक्षमा र नेपाली जनताको पक्षमा कहिले भयो आन्दोलन? कहिले भयो? यो होइन होइन, त्यो नेपाली जनताको पक्षमा होइन, राष्ट्रको पक्षमा होइन।
2062-63मा कतिले बलिदान दिए देख्नु भएको छैन? कहाँ हुनुहुन्थ्यो त्यति बेला?
यहाँसम्म आइपुग्दाखेरि सर्वविदितै भयो, चाहे 7 सालको होस्, चाहे 36 सालको होस्, चाहे 62 63 होस्, यो आन्दोलन जुन 82को आन्दोलन छ, यो मुलुकको पक्षमा हुन लागेको आन्दोलन हो, नेपाली जनताको पक्षमा हुन लागेको पहिलो राष्ट्रवादी आन्दोलन हो, राष्ट्रको पक्षमा हुन लागेको होइन।
भनेपछि फेरि पनि जनताले दुःख पाउने, रगतको खोलो बग्ने, गोली चल्ने, गोली चलिसक्यो।
अब हेर्नुहोस्, होइन हेर्नुहोस्, हामीले गलत क्रियाकलाप गर्ने हो भने हामीले अहिले पुलिसको यो भवन पनि तोडिदिन्थ्यौँ, रेली तोडिदिन्थ्यौँ, टायर यहाँ बाल्थ्यौँ। हामी गलत सूचना दिएर हामी आन्दोलन गर्दै गर्दैनौँ। हामीलाई यो देशको माया छ।
गर्नुभयो र चैत्र 15 गते गर्नुभयो, जलाउनु भयो, जडीबुटी जलाउनु भयो, सार्वजनिक स्थान जलाउनु
त्यो होइन नि त, जलाएको होइन, त्यो राज्यले जलाएको।
होइन, ठिक भन्नु होइन, हामी राष्ट्रवादीले नै गरेको हो भनेर हामीले भने पनि कसैले पत्याउनेवाला छैन।
तपाईँहरू घुमाएर हामीलाई दोष लाउनुहुन्छ पत्रकार। पत्रकारको त दायित्व हो क्या, तपाईँको पक्षमा गएर कुरा गर्ने।
अन्तर्राष्ट्रियले जग जहेर हेरेको छ, नेपाली जनताले बुझेको छ यो कसले गरेको हो भनेको यो दानवीय शासनले गरेको हो। यो दानवीय शासन न हिजो थियो न भोलि हुन्छ, आज छ। आज 9 बजेको दिन यो दानवीय शासन टुङ्गिन्छ, अन्तिम घडी।
तर तपाईँहरू आज अलिकति हच्किनु भयो कि यो तपाईँहरूको कार्यक्रम 10-11 बजे सुरु हुन्थ्यो होला, तर नेकपा एमाले आफ्नो कार्यक्रम राखेको हुनाले तपाईँहरू 2-3 बजेतिर सर्नुभयो। एक कदम त नेपाल सरकारले तपाईँहरूलाई पछाडि धकेलिसक्यो,
यहाँ यसमा एउटा चाहिँ के अरे कारण के छ भने यो पूर्व निर्धारित चाहिँ कार्यक्रम, राष्ट्रवादीको कार्यक्रम चाहिँ रत्न पार्कमा गर्ने भनेर यो दानवीय शासनसँग स्वीकृति लिएर गरेको कार्यक्रम होइन।
तर हच्किनु भयो नि 3 बजेतिर आउनुभयो नि त अहिले।
हेर्नुहोस्, पहिला पहिलाको 3 कुने चाहिँ के अरे बल्खु कहाँ कहाँ भनेर तोक्यो, त्यतातिर हामी गयौँ। अब यो आन्दोलन भनेको सरकारसँग स्वीकृति लिएर गर्ने होइन, यो राष्ट्रवादीले तोकेको आन्दोलन हो। त्यसले गर्दाखेरि भयो कुरा के, किन पछाडि हट्यो भन्ने कुरा चाहिँ यहाँ दुईवटा कुराहरू तपाईँले बुझिदिनुहोस्। एउटा कुरा चाहिँ अब यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले हेर्ने चाहिँ के अरे होइन, यो कारणले मानव अधिकारवादी होइन चाहिँ के अरे विदेशी पत्रकार सबै आउने भएको हुनाले हामीले पनि अब यो गणतन्त्रवादीको देखिहाल्नु भयो, 2200-2300 मान्छेभन्दा छैनन् है। उनीहरूको एमालेको चाहिँ के अरे सक्रिय कार्यकर्ता 18-20 लाख छन् भन्थ्यो नि त, 50,000 उतारिदियो भने त हुन्थ्यो, 10,000 उतारिदियो भने त हुन्थ्यो नि होइन।
कति छ नि त तपाईँहरूको आन्दोलनमा, कति छन् अहिले आज?
सुन्नु सुन्नु, अब तपाईँले अहिले सोधेको जवाब दिँदैछु।
हजुर,
त्यसले गर्दाखेरि अब सरकार भन्नेले के भन्यो भने 2:30 बजेपछि राष्ट्रवादीको आन्दोलन भन्यो। हामीले बिस्तारै त्यो कुरोलाई, किनभने सरकारले भन्दा भन्दै तपाईँहरूले किन यो गर्नुहोस् भने अन्तर्राष्ट्रिय परिवेशले भन्छ नि त, त्यो कुरोलाई मध्यनजर राखेर हामीले बिस्तारै यसलाई चाहिँ के भन्छ 2 बजेपछिबाट सुरु गर्न खोजेको हो है।
भनेपछि सरकारले भोलि आन्दोलन नगर्नु भनेपछि त गर्नुहुन्न होला तपाईँहरू।
हेर्नुहोस्, मैले अहिले भने यो आन्दोलन रोकिँदै रोकिँदैन। यो आज बेलुका 9 बजेभित्रैमा यो निर्णय हुन्छ। यदि कथम कदाचित कुनै कारणले यदि हुन सकेन भने यो निरन्तर यो चाहिँ नि जान्छ र जबसम्म राज संस्था स्थापना हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। हेर्नुहोस्, यी भाइरसहरूलाई नेपाली जनताले अब छोड्दैनन्। नेपाली जनताले के कुरा बुझिसके भने यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने चाहिँ नि नेपाली जनताका महामारी रोग, त्यो चाहिँ नि भाइरस, ब्लड क्यान्सर है, 19 रुपियाँ पनि यसो सानो औषधि उपचार गऱ्यो भने यो चाहिँ हटाउन सकिन्छ, तर यो भाइरस हटाउन सकिन्न। है, कोरोनाभन्दा पनि डेन्जर हेर्नुहोस्, ब्लड क्यान्सर। त्यसले गर्दाखेरि यिनीहरू यो राष्ट्र र हाम्रो जनताको लागि, हाम्रो हितको लागि होइन रहेछन्, यी हाम्रो महारोग रहेछन् भन्ने कुरो यिनीहरूले बुझेका छन्। हेर्नुहोस्, 9 बजेभित्रमा यो कालो गणतन्त्रको गर्दनमा, फेरि मैले कालो गणतन्त्रको गर्दनमा भनेको छु, केपी र सेरेको त्यहाँनिर प्रचण्डको गर्दनमा भनेर कुरा बङ्ग्याउनु होला नि, होइन। गणतन्त्रको गर्दनमा यसरी मार हान्छन् नेपाली जनताले कि अष्टमीको बोकाको बलिदान दिँदाखेरि बिहा पनि गर्न पाउँदैन नि, त्यसरी त्यो के अरे बलिदान दिएर त्यो कालो भाइरस रगत जहाँ पाइ त्यो पोख्नु हुँदैन। हेर्नु, जहाँ पाइ त्यो पोख्नु हुँदैन।
जसरी तपाईँले गणतन्त्रवादी भन्नुभयो नि, सुन्नुहोस् न।
त्यो कालो भाइरस रगत भद्रकालीमा गएर कालीलाई नेपाली जनताले चढाउँछन्। त्यसपछि यो मुलुकले मुक्ति पाउँछ। त्यसपछि यी भाइरस काङ्ग्रेस, एमाले, माओवादी भन्ने भाइरसहरू कहिल्यै पनि कहीँबाट उठ्न सक्दैन, विश्वमै यो हराउँछ। यो विश्वकै खतरनाक भाइरस हो। यो नेपालको मात्रै होइन, विश्व मानवको भाइरस नेपालमा सुरु भयो। काङ्ग्रेस, एमाले, माओवादी भनेको विश्व मानवको भाइरस। यो भाइरस।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
यो।